गुरिल्ला राइडिङ ट्रेलको नारा बनाई धार्मिक तथा कृषि पर्यटक बनेर पूर्वी रुकुम जिल्लाको बाँफीकोट गाउँमा स्थित यो प्राकृतिक स्यार्पु ताल हो। यस स्यार्पु ताल पुग्नका लागि हामी रुकुमकोटबाट सानीभेरी नदीले छरेको सुस्केरामा अल्झिँदै मगर र ठकुरी समुदायको गाउँ बस्तीहरू चहार्दै यस तालमा पुगेका थियौँ। मोटरबाइक राइडिङ गरी नेपालका विभिन्न भूगोल नजिकबाट हेर्न बुझ्न सकिन्छ भन्दै हामी यस्तो मनमोहक तालको आतिथ्यले मन्त्रमुग्ध र खुसीले लट्ठै भएका थियौँ। यो स्यार्पु ताल सामुद्रिक सतहबाट 1350 मिटरको उचाइमा अवस्थित रहेको छ। यो स्यार्पु तालको मुख्य पानीको स्रोत भनेको थार खोला हो। यो स्यार्पु तालको वरिपरि सवारी साधनबाट गुडेर परिक्रमा गर्नको लागि सडक पनि खनेको रहेछ। हाइकिङमा शौखिन हुनेहरूको लागि हिँडेर प्रकृतिसँग नजिक हुनको लागि गजबको हाइकिङ रुट पनि रहेछ। जलक्रीडामा शौखिन हुनेहरूको लागि किस्तीको पनि सुविधा रहेछ। यस स्यार्पु तालमा मत्स्य पालन पनि गर्ने रहेछ। स्यार्पु तालको पूर्वी भेगमा प्रकृतिले नै ड्याम बनाएकोले पानीको निकास भएको देखिँदैन। स्यार्पु गाउँको पुछरबाट निकास भएको स्यार्पु तालको पानीबाट 250 किलोवाट बिजुली निकालेका रहेछ। स्यार्पु गाउँलाई हरियाली गहुँबारी र तोरी फुलेर ढाकेर बस्नुको साथै स्यार्पु तालको निलो कञ्चन पानीले हामी जस्तो कृषि पर्यटकहरूलाई नजिकबाट बाँधेर राखेको थियो। हामीलाई यस्ता दृश्यले हलचल गर्न नदिएको जस्तै भएको थियो। स्यार्पु तालको उत्तरी भेगमा सामुद्रिक सतहबाट 2500 मिटरको उचाइका थुम्काहरूको बीचमा बग्ने थार खोलाको प्राङ्गणमा स्यार्पु अर्ग्यानिक होटल एन्ड रेस्टुरेन्टमा स्थानीय खानकीको स्वाद लिँदै स्यार्पु तालको मुस्कान हेर्दै हामी सबैजना गुरिल्ला राइडरहरू लर्याक लुरुक भएका थियौँ। हामी त पुग्यौँ स्यार्पु ताल, अब तपाईँ जाने होइन त हेर्न स्यार्पु ताल? Story of guerrilla riding.